हेलो स्टुडेन्ट्स, ल आज हामी नयाँ च्याप्टर स्टार्ट गर्न गइरहेछौँ कि हाम्रो real number system and surds. यहाँ हामीले के गरेको थियौँ, हामीले अप्सन म्याथको सिरिज गरेको थियौँ, हामीले अप्सन म्याथको सिरिज स्टार्ट गरेको थियौँ। त्यसको अन्तर्गत हाम्रो क्लास 8 को च्याप्टर 3 भनौँ यसलाई, युनिट 3 भनौँ, real number system and surds. ल अब हेर्नुहोस्, अब अप्सन म्याथमा को सोल्भ गर्दाखेरि तपाईँले के भन्छ नम्बर सिस्टम सबैलाई जानकारी हुनुपर्छ एनी how. Okay, अब नम्बर सिस्टम भन्दाखेरि रियल नम्बर सिस्टमको अन्तर्गत तपाईँले के के पर्छ भने पहिला हामीले के भन्छ हेर्नुहोस्, यो चाहिँ नम्बर सिस्टम तपाईँलाई थाहा होला के हो, natural system, natural number system हो एउटा। ओके, नेचुरल नम्बर्स हो। नेचुरल नम्बर्स भन्नाले के भयो त तपाईँको कहिले पनि 1 देखि स्टार्ट हुन्छ, यो 1 2 3 4 यसरी कन्टिन्यू जान्छ। यस्तो नम्बरलाई के भन्छ हामीले नेचुरल नम्बर्सहरू भन्छौँ। ओके, त्यस्तै अर्को नम्बर के छ हाम्रो होल नम्बर, होल नम्बर। अब तपाईँको होल नम्बरमा के पर्छ तपाईँले होल नम्बरमा, होल नम्बर तपाईँको जहिले पनि 0 देखि स्टार्ट हुन्छ है। के हुन्छ हाम्रो होल नम्बरमा including 0 0 1 2 3 and go on, यस्तै यस्तै भइरहन्छ हाम्रो, गो अन भइरहन्छ। नेचुरलमा तपाईँले सम्झिराख्नु, नेचुरलमा 0 देखि स्टार्ट हुँदैन, 1 देखि स्टार्ट हुन्छ। होल नम्बरमा तपाईँको 0 देखि स्टार्ट हुन्छ। ओके, त्यस्तै अब थर्ड किसिमको नम्बर सिस्टम के भयो हाम्रो इन्टिजर, इन्टिजर्स हुन्छ। इन्टिजर्स भन्ने बित्तिकै हाम्रो positive and negative number including 0, त्यसलाई हामी के भन्छ पोजिटिभ नम्बर भन्छौँ। ओके, अब हेर्नु तपाईँलाई जस्तै पोजिटिभ नम्बर अनि इन्टिजरलाई हामीले जहिले पनि या I या जेडले डिनोट गर्छौँ हामीले हो। पोजिटिभ एन्ड नेगेटिभ भनेको जस्तै अब मैले -3 -2 -1 0 1 2 3 गो अन हुन्छ, अनि यता -3 पनि यता पनि गो अन, यताबाट बढ्दै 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 जान्छ हो। हेर्नुहोस् यहाँ हामीले के भन्छ पोजिटिभ नम्बर पनि छ हाम्रो, यहाँ हाम्रो नेगेटिभ नम्बर पनि छ, यहाँ हाम्रो पोजिटिभ नम्बर पनि छ, यहाँ हाम्रो 0 पनि छ हो। Then integers are the set of a natural number with a positive and negative sign both. Okay, तपाईँको दुवैको sign positive and negative sign both दुवै भएको नम्बर सिस्टमलाई के भन्छ हामीले इन्टिजर्स भन्छौँ। ओके, अब त्यस्तै अगाडि अब आयो भने यो त तिनवटा नम्बर सिस्टम तपाईँलाई पहिलादेखि नै थाहा होला। अब अर्को के आउँछ तपाईँलाई फोर्थ नम्बरमा अलिक इम्पोर्टेन्ट कुरा के भयो हाम्रो फोर्थ नम्बरमा रेसनल नम्बर सिस्टम है, रेसनल नम्बर्स, रेसनल नम्बर्स हो। रेसनल नम्बर्सलाई हामीले जहिले पनि के ल्याउँछ क्यूले डिनोट गर्छौँ। क्यू भन्ने बित्तिकै रेसनल नम्बर हो। अब रेसनल नम्बर भनेको चाहिँ यस्तो किसिमको नम्बर नि तपाईँ जसले चाहिँ कि तपाईँलाई जुन इन्टिजर्सहरूलाई तपाईँले के भन्छ कुनै दुईवटा इन्टिजरलाई तपाईँले रेसियोमा इन्डिकेट गर्न सक्नुहुन्छ। जस्तै रेसियो भन्नाले के हुन्छ हाम्रो, जस्तै P by Q, P by Q एउटा रेसियो भयो भने तपाईँले कुनै पनि नम्बर होस्, जस्तै मैले 2/3 भए, 4/7 भने या -6/3 भने, भनेको यो सबै के भएको छ हाम्रो रेसियो फर्ममा इन्डिकेट गर्न सकिएको छ हो। Then यस्तो किसिमको नम्बरहरूलाई के भन्छ रेसनल नम्बर सिस्टम। ओके, अब रेसनल नम्बर सिस्टम अब यो अब 3ले 2लाई डिभाइड गर्दाखेरि, 7ले 4लाई डिभाइड गर्दाखेरि जति पनि आउँछ यसको रेसनल नम्बरहरू चाहिँ तपाईँको के हुन्छ, जस्ट तपाईँले एउटा कुरा के ध्यान दिनु पर्ने, Q is not equal to 0, Q हाम्रो कहिले पनि 0 हुँदैन। ओके, मिन्स डिनोमिनेटर हाम्रो कहिले पनि 0 नहोस् भनेर। ओके, न्युमिनेटर बुझ्नुभयो, यो कुरा हो। अब तपाईँको रेसनल नम्बर सिस्टम तपाईँले यसको चाहिँ फ्र्याक्सनमा अनि अर्को यसको डेफिनेसन हुन्छ कि the term that can be अरू fractional number are known as a rational number भन्ने पनि भन्न सकिन्छ। फ्र्याक्सनको 1.66 भयो, 1.667, 2.34 यसरी भन्दाखेरि यो त यो हाम्रो के हुन्छ, यो हाम्रो यो तपाईँको हाम्रो यस्तै फ्र्याक्सनमा पनि यसलाई डिनोट गर्न सकिन्छ कि सकिँदैन हो भनेको यस्तो किसिमको यिनीहरूको त तपाईँले 3/2लाई डिभाइड गर्दा पनि तपाईँको फ्र्याक्सन टाइपमा आउँछ हो किन हो। अनि हाम्रो rational number can be recurring decimal, repeating decimal, terminating decimal जुन पनि हाम्रो हुन सक्छ है, त्यसमा कन्फ्युजन नहुनुहोस्। अब हाम्रो fifth number of number system के छ हाम्रो, फिफ्थ नम्बर सरी फोर होइन, फिफ्थमा के छ हाम्रो irrational number, irrational number, irrational number भयो हाम्रो हो। फिफ्थमा हाम्रो के छ इरेसनल नम्बर सिस्टम हो। अब हेर्नु इरेसनल नम्बर सिस्टम हाम्रो के हुन्छ चाहिँ कि जुन जुन रेसनल छैनन्, मिन्स कि the number which are not rational, यसको सिम्पली डेफिनेसन भन्दाखेरि रेसनल नम्बर जुन जुन छैनन् त्यसलाई इरेसनल नम्बर भनिन्छ भनेर भनिन्छ। ओके, तपाईँलाई इक्जाम्पल थाहा भएपछि तपाईँले बुझ्नुहुन्छ। इरेसनल भनेको नम्बर which are, म यसको डेफिनेसन लेखिदिरहेको छु, numbers which are not rational, okay, which are not rational are called irrational numbers.
अब हेर्नु, यस्तो कुनै नम्बर पनि छ जुन हाम्रो रेसनल छैन हो। त्यस्तो भनेको जस्तै अब हेर्नुहोस्, हामीले यसले √2 भयो, √2 हाम्रो के भयो, हाम्रो √2 is a irrational number. हाम्रो √3 भयो, √3 भनेको हाम्रो के भयो, हाम्रो √3 भनेको हाम्रो के भयो, यो पनि इरेसनल नम्बर हो। मिन्स जसलाई हामीले फ्र्याक्सनको टर्ममा, यस्तो रेसियोको टर्ममा हामीले जुन नम्बरलाई एक्सप्रेस गर्न सकिँदैन त्यस्तोलाई इरेसनल नम्बर पनि भन्न सकिन्छ। ओके, यस्तो नम्बर जुनलाई हामीले रेसियोको टर्ममा डिफाइन गर्न सकिँदैन त्यस्तो हाम्रो के भयो, इरेसनल नम्बर हो। ओके, जसलाई हामीले जस्तै √2, √2लाई तपाईँले रेसियोको टर्ममा तपाईँले लेख्न सक्नुहुन्न, √3लाई पनि लेख्न सक्नुहुन्न। यस्तै किसिमका जुन पनि नम्बरहरू छन् यस्ता किसिमका नम्बरलाई के भन्छ हाम्रो इरेसनल नम्बर सिस्टम भन्छ। ओके, अब हेर्नु यो चाहिँ नम्बर सिस्टम किन पढ्नु पर्यो? अब हेर्नु तपाईँले रुटको अन्डरमा जति पनि लेखेको छ त्यसको बारेमा तपाईँले जानकारी त हुनु पर्यो, हो कि होइन? त्यही भएर अनि हेर्नु यिनीहरूको तपाईँको 1 मार्कमा डेफिनेसन सोधिन्छ, what is irrational number, what is rational number, what is integer भनेर डेफिनेसन तपाईँले सोध्छ अनि तपाईँले डेफिनेसन सम्झेर बस्नु होला। ओके, हुन्छ हो। अब यसमै अब यति त नम्बर सिस्टम पढिसक्यौँ। अब यसको एक्सर्साइज गर्नका लागि त्योभन्दा पहिला हामीलाई एउटा नयाँ टर्म्सदेखि इन्ट्रोड्युस हुनुपर्छ, त्यो भनेको सर्ट्स हो, सर्ट्स। ओके, अब भनेको यो चाहिँ नयाँ टर्म्स कहाँबाट आयो भनेर अब हेर्नुहोस्। फर एन इक्जाम्पल मैले यहाँ के के इक्जाम्पल लेखिरहेको छु, तपाईँले इक्जाम्पलहरू हेर्नुहोस्। फर एन इक्जाम्पल मैले के जस्तै मैले ए नम्बरमा मैले के के लेखेँ, √25 लेखेँ। ओके, बी नम्बरमा मैले कति लेखेँ, मैले √12 लेखेँ। ओके, अब हेर्नुहोस्, अब हामीले यो चाहिँ 25लाई 25 5 5लाई हामीले के गर्छौँ, 25को फ्याक्टर्स निकाल्यो भने हामीले के छ, 5 इन्टु 5 भयो हाम्रो। त्यस्तै हामीले 12को निकाल्यौँ फ्याक्टर्स, फ्याक्टर भनेको 2 इन्टु 6 अनि 2 इन्टु 3 हाम्रो फ्याक्टर भयो। अब हेर्नुहोस्, अब मैले 25को फ्याक्टर मैले लेखेँ, 5 स्क्वायर लेख्न पाइयो, 5 इन्टु 5 भनेको 5 स्क्वायर, अनि यसको हाम्रो के छ 2 स्क्वायर इन्टु 3 लेख्न पाइयो हामीले, हो कि होइन? भनेको 2 इन्टु 2 भनेको 2 स्क्वायर इन्टु 3 भयो। ओके, then हामीले 5 स्क्वायर भनेको हाम्रो स्क्वायर स्क्वायर यो स्क्वायर र रुटले काटेर हाम्रो एन्सर के हो, 5 आयो। त्यस्तै हामीले के भन्छ, यसलाई हामीले के भन्न सकिन्छ, 2 स्क्वायर छ भने यहाँ हाम्रो 2 त एउटा 2 बाहिर आउँछ, 2 √3 एन्सर आयो, हो किन? हेर्नुहोस्, यो मैले नर्मल सिम्प्लिफिकेसन गरेको छु, यसमा तपाईँले कुनै पनि गाह्रो छैन हो। अब हेर्नुहोस्, अब यहाँ चाहिँ दुवैमा के चाहिँ फरक हुँदो रहेछ। अब हेर्नुहोस्, यो चाहिँ ए भन्नेमा हामीले के हेऱ्यौँ, ए भन्नेमा हामीले के हेऱ्यौँ चाहिँ कि 25 हाम्रो के हो, 25 हाम्रो 25 हाम्रो कस्तो किसिमको नम्बर हो भन्नुहोस् त? 25 हाम्रो रेसनल नम्बर हो, रेसनल नम्बर हो। अनि यसको एन्सर मतलब 5 आयो, 5 पनि हाम्रो के हो, रेसनल नम्बर हो, हो। अब हेर्नुहोस्, यो हाम्रो के हुन्छ, 12 हाम्रो के भयो एन्सर, 12 is rational, 12 हाम्रो के भयो, रेसनल नम्बर हो। तर हाम्रो 2 एन्सर 2 √3 आएको होइन, यो त हाम्रो रेसनल त होइन नि। 2 √3 हामीले √3लाई त हामीले त के भन्छ फ्र्याक्सन फर्ममा या रेसियोको फर्ममा त हामीले डिफाइन गर्न सक्दैनौँ। भनेको 2 √3 is always a irrational number, irrational हो कि होइन? हो। अब हेर्नुहोस्, अब हामीले के चाहिँ यो जुन जसको हाम्रो के चाहिँ कि डिभाइड गर्दाखेरि हामीले रेसनल नम्बरलाई हामीले त्यसको भ्यालु चाहिँ सिम्प्लिफाई गर्दाखेरि जुन हाम्रो इरेसनल नम्बर आउँछ, यस्तो किसिमको नम्बरलाई हामी सर्ट्स भन्छौँ। ओके, सर्ट्स भनेको के हो, सर्ट्स भनेको के हो भन्नुहोस् त? The rational number within the radial sign पनि भन्दाखेरि हुन्छ, नभए के त्योभन्दा इजी हेर्नुहोस्। The rational के जस्तै तपाईँलाई हेर्नुहोस्, the rational number, यसको डेफिनेसन तपाईँले के कसरी भन्न सक्नुहुन्छ, the rational number जसको साइन हाम्रो रेडिकलमा हुन्छ, जस्तै √12 भयो र हुज साइन चाहिँ हाम्रो के हुन्छ, रेडिकलमा हुन्छ, रेडिकल साइन हुन्छ, तर त्यसको भ्यालु जहिले पनि इरेसनल हुन्छ, but whose values is always irrational are known as surds. Okay, म तपाईँलाई यहाँ डेफिनेसन पनि लेखिदिइरहेको छु। भनेको the rational numbers within radial sign, radical यस्तो स्क्वायर रुट टाइपको साइनमा whose value is irrational are called surds. Okay, त्यसलाई हामी के भन्छौँ, सर्ट्स भन्छौँ। जस्तै यहाँको इक्जाम्पलको रूपमा हाम्रो √12 is surds, सर्ट भयो। त्यस्तै अर्को इक्जाम्पल, यदि मैले यस्तै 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 तपाईँले खोज्दै जानुभयो भने तपाईँले सर्ट्स भनेको धेरै कुराहरू पाउनुहुन्छ जसको जहिले पनि डिफिनिट फर्ममा हुँदैन। ओके, बुझ्नुभयो? सर्ट्स भयो। अब हेर्नु, सर्ट्स चाहिँ किन पऱ्यो? अब हामीलाई यो चाहिँ रियल नम्बर सिस्टम र हामीले के गर्छौँ, यसमा रुटमा भएको सिम्प्लिफिकेसन नै गर्छौँ। हामीले रुटमा भएको नम्बरहरू, इरेसनल नम्बरको सिम्प्लिफिकेसन हामीले गर्छौँ, सिम्प्लिफाई गर्छौँ, रेसनलाइज गर्छौँ। त्यसको लागि हामीले सर्ट्स भनेको बुझ्नु पऱ्यो। सर्ट्स, अब सर्ट्स भनेको के हो त? हाम्रो त कन्सेप्ट बसिसक्यो। सर्ट्स भनेको जस्तो यस्तो नम्बर जुन हाम्रो रेडिकल साइनभित्र हुन्छ, तर त्यसको भ्यालु जहिले पनि हाम्रो के आउँछ, इरेसनल आउँछ। मिन्स जसको भ्यालु जहिले पनि जुन पनि नम्बर सिस्टममा जसको भ्यालु चाहिँ हाम्रो के हुन्छ, इरेसनल आउँछ, त्यस्तो भ्यालुलाई हामी के भन्छ, सर्ट्स भन्छौँ। ओके, अब हाम्रो सर्ट्स भनेको अब सर्ट्सको पनि डिफ्रेन्ट टाइप्सहरू पनि छन्, जस्तै हाम्रो लाइक सर्ट्स, अनलाइक सर्ट हो, मिक्स सर्ट, सिम्पल सर्ट, त्योहरू धेरै छ, त्योहरू तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। जस्तै अब सिम्पली लाइक सर्ट भन्ने बित्तिकै लाइक टाइप्समा जाउँ। यो तपाईँले नोट गर्नु होला है, यो चाहिँ तपाईँको डेफिनेसन तपाईँलाई वान मार्कमा सोधिरहन्छ। यो सब भनेको तपाईँले यो चारवटा तपाईँलाई रेसनलाइज सोध्छ, सिम्प्लिफाई सोध्छ, तर यो अनि तपाईँले यो हुन्छ टेल क्वेसनमा तपाईँले डेफिनेसन हुन्छ, what is like surd, what is unlike surd पनि भन्छ। अब हेर्नुहोस्, लाइक सर्ट भन्ने बित्तिकै हुन्छ, लाइक भन्ने बित्तिकै सेम हुनु पऱ्यो, मिन्स टु सर्ट्स जसको हाम्रो के हुन्छ रेसनल फ्याक्टर या चाहिँ भ्यालु हाम्रो रेसनल भ्यालु जहिले पनि सेम हुन्छ, त्यस्तोलाई हामी लाइक सर्ट भन्छौँ। Okay, means two surds whose rational irrational whose irrational factors are same। अब तपाईँले बुझ्नु भएन भने एउटा इक्जाम्पल हेरौँ हामीले, अनि इक्जाम्पल पछि तपाईँले मजाले बुझ्नुहुन्छ। एउटा इक्जाम्पलको रूपमा जस्तै मैले हेर्नु 2 √6 भने अनि मैले 3 √6 भने, अब हेर्नुहोस् यसमा मेरो √6 र √6, √6को त मेरो इरेसनल भ्यालु हुन्छ, त्यसले पनि भनेको यसको यो √6 र √6 मेरो दुवैमा सेम सेम छ भने these two are like surds हो। Two surds whose irrational factors are same. Irrational factor त हाम्रो के हो, √6 हो नि हाम्रो, 2 त हाम्रो रेसनल भइहाल्यो, तर इरेसनल हाम्रो √6 हो किन हो। त्यस्तै 3 पनि हाम्रो रेसनल भयो, तर √6 हाम्रो इरेसनल भयो, जसको इरेसनल फ्याक्टर्स हाम्रो के हुन्छ, सेम हुन्छ। जस्तै √6 र √6 यसमा सेम सेम भने these two surds are like surds. अब यस्तै हाम्रो के हुन्छ, अनलाइक सर्ट, अनलाइक you, unlike सर्ट्समा भनेको जसको इरेसनल फ्याक्टर डिफ्रेन्ट हुन्छ, सिम्पल जस्ट अपोजिट हो। जस्तै हुज सिम्पली भन्दाखेरि हुन्छ इरेसनल फ्याक्टर सेम भनेको like surd, irrational factor different, irrational factors different. For example यदि मैले इक्जाम्पलको रूपमा मैले √5 राखेँ, √6 राखेँ भने this two are unlike surds. यदि कुनै दुईवटा सर्ट्स जसको इरेसनल फ्याक्टर डिफ्रेन्ट हुन्छ त्यसलाई हामी अनलाइक सर्ट भन्छौँ। जस्तै √5 र √6 दुईवटा सर्ट भयो, यसको फ्याक्टर्सको √5 भयो र √6 भयो भने both are different and these are unlike surd. बुझ्नुभयो हो किन? यस्तोलाई हामी चाहिँ अनलाइक सर्ट भन्छौँ। यतिसम्म त तपाईँको कन्सेप्ट क्लियर भइसक्यो होला, तपाईँले यो चाहिँ मजाले लेख्नु होला हो। अब हेर्नु, अब तपाईँको एउटा हामीले के भन्छ ल यति लाइक सर्ट अनलाइक सर्ट पढौँ। अब यसपछि हामीले एउटा नयाँ के हुन्छ, अब केही केही लहरू छ, ल एन्ड लजहरू छन्। लज भनेको जस्तै लज अफ सर्ट्स, लज अफ सर्ट्समा जाउँ। अब लज अफ सर्ट्स भनेको अब हेर्नु के के लहरू छ, कुन कुन लहरू छन् त्यो अब हामी हेर्दै जाउँ। जस्तै हेर्नुहोस्, अब यदि मैले ए नम्बरमा जस्तै मैले एमको पावर रुटमा मैले के भन्छ ए को पावर यम राखेँ भने यो मेरो एमएम, यो हाम्रो के भन्छ रुटको साइन के छ मेरो 3 टाइम्स एम टाइम्स छ भने यसको भ्यालु मेरो जहिले पनि ए नै हुन्छ भनेर बुझ्ने। अर्को हामीले के हुन्छ बी नम्बरमा मैले के हुन्छ सेम किसिमको एम रुट ए गरेँ अनि इन्टु एम रुट बी गरेँ भने मैले यदि मलाई रुटको भ्यालु सेम छ, एम रुट ए भनेको नि तपाईँलाई जस्तै 2 √3 भयो भने याद चाहिँ हाम्रो के छ 2 फेरि तपाईँको अगाडिको फ्याक्टर होइन है। ल तपाईँलाई कन्फ्युज हुनु हुँदैन, म अर्को इक्जाम्पल दिन्छु है। तपाईँलाई के हुन्छ भने कि जस्तै 4 यो रुटको भित्र रो 4 3, यसको भन्नुको मतलब तपाईँलाई यसको भन्नुको मतलब कि 3 को पावर 1/4 हुन्छ।
जस्तै यो √3 भनेको मतलब के हो मेरो 3 को पावर 1/2 हुनुको हो, हो कि त्यस्तै 4 √3 भनेको मेरो 1/4 भयो। ओके, यो यस्तो हो। त्यस्तै एम रुट ए को पावर एम भयो भने मेरो ए हुन्छ र चाहिँ दुवैको भ्यालु मलाई सेम छ, रुटको भ्यालु मलाई सेम छ भने दुवैको भित्र हामी मल्टिप्लाई गर्न सक्छौँ। जस्तै यसको एम भनेको ए इन्टु बी गर्न सकिन्छ। This is the law. यो हाम्रो दुईवटा ल भयो। त्यस्तै तेस्रो र के हुन्छ सिम्पली अब डिभिजनमा एम रुट ए छ र मैले यसलाई मैले एम रुट बी मैले गरेँ भने यसलाई म इजिली एउटै रुटभित्र ए बाई बी मैले लेख्न पाइयो मलाई। This is also the okay. अब त्यस्तै अर्को डी भन्ने मेरो के हुन्छ जहिले पनि डीमा तपाईँको जस्तै यदि मैले एम रुट ए छ मलाई, ओके, अब मलाई यदि मैले एमको यहाँ मैले मल्टिप्लाई गरेँ जस्तै एम इन्टु एन गरेँ भने म यहाँभित्र ए को पावर पनि एनमा बढाउँछु। यो मात्रै बढाउनु पाइन्छ है, फेरि यतिकै बढाउनु पाइँदैन, यहाँ पनि मल्टिप्लाई गर्नु पऱ्यो एनले, यहाँ पनि मल्टिप्लाई गर्नु पऱ्यो एनले, त मात्रै हामीले बढाउन पाइन्छ। सपोज एम रुट ए को पावर पी छ भने मैले एम इन्टु एन मैले बढाएँ भने a into n into p हुन्छ मलाई। ओके, यो तपाईँले बुझ्नुभयो। लगभग तपाईँको यस्तै किसिमको हाम्रो चाहिँ के हुन्छ हाम्रो सर्ट्सहरू छन्। यति हाम्रो ल भयो। Okay, these are the law of surds. ल, अब त हामीले लजहरूदेखि लिएर हामीले के भन्छ सर्ट्सको डेफिनेसन के हो, सर्ट्स सब त पढिसक्यौँ। अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि के हुन्छ हामीलाई, अब यिनीहरूको सोलुसनतर्फ जाउँ। अब हामीले डिएलईमा बिएलईमा कस्तो किसिमको क्वेसनहरू सोध्छ, ओके, सोलुसनतर्फ क्वेसन के हुन्छ भनेर। अब क्वेसन भनेको सर्ट्सको एडिसन एन्ड सब्ट्र्याक्सन सोध्छ प्रायः जसो। हाम्रो के हुन्छ हाम्रो addition and subtraction, addition and subtraction. अब एडिसन एन्ड सब्ट्र्याक्सनको लागि के भयो हामीलाई, एडिसन र सब्ट्र्याक्सनको लागि के भयो, जस्तै हेर्नु, addition and subtraction we can only do with the like surd, like सर्ट्सको मात्रै हुन्छ, लाइक सर्ट्सको मात्रै हामीले एडिसन र सब्ट्र्याक्सन गर्न पाइन्छ, अनलाइक सर्ट्सको एडिसन र सब्ट्र्याक्सन हुँदैन। First step, for doing the addition or subtraction of a surds, the both surds should be like, both surds should be like surds. Okay, first हाम्रो यो भयो। ल, यसमा हामीले गयो भने अब जस्तै एउटा दुईवटा क्वेसन हामीले लियौँ, एडिसनको क्वेसनै लियौँ भने हामीले सेटबाट नै क्वेसन लिँदाखेरि अब हामीले भनेको छ जस्तै मलाई ए नम्बर, यो मैले अस्मिता पब्लिकेसनको सेट बुक युज गर्दैछु, त्यसमा हाम्रो च्याप्टर वाइज सोलुसन सेटको क्वेसन छ। त्यसमा हाम्रो के छ, √8 प्लस √32 रहेछ हामीलाई। ओके, √8 प्लस √32को मलाई दुईवटा यो मेरो दुईवटा सर्ट भयो हो, यो दुईवटा सर्ट्सको मलाई एडिसन गर्नुपर्ने छ। ओके, अब सबैभन्दा पहिला एडिसन गर्दाखेरि हाम्रो सबैभन्दा पहिला के गर्नु पर्यो, हामीलाई यसलाई लाइक सर्ट्स बनाउनु पर्यो। मैले सुरुमा के भनेको थिएँ, लाइक सर्ट्सको मात्रै एडिसन हुन्छ, ध्यान पहिला हामीले यसलाई लाइक सर्ट्स बनाउने। अब लाइक सर्ट बनाउँदाखेरि मलाई 8 र 32 को फ्याक्टर निकालेर मैले जति मैले रेसनल इरेसनल यसलाई लोएस्ट भ्यालुमा ट्रान्सफर गरेँ भने त्यसपछि गएर मलाई लाइक सर्टको अनलाइक सर्ट मलाई थाहा हुन्छ हो। त्यसको लागि पहिला 8 को हामीले के फ्याक्टर्स निकालौँ। ल, मैले 8 को फ्याक्टर्स निकालेँ भने मलाई के भयो, 2 4 भयो अनि 2 2 भयो हो। This is my 8 को। मैले 32 को मैले फ्याक्टर निकालेँ भने मलाई के भयो, 2 16 2 8 2 4 अनि 2 2 भयो हो। यति भयो भने मैले यसलाई मैले 8लाई मैले 2 इन्टु 2 इन्टु 2 लेख्न पाइयो कि पाइएन? मलाई पाइन्छ। त्यस्तै अब अर्को 32लाई मैले 2 इन्टु 2 इन्टु 2 2 इन्टु 2, पाँचवटा 2 छ, 1 2 3 4 5, पाँचवटा मैले लेख्न पाइयो हो। अब हेर्नुहोस्, अब यसलाई मैले यसलाई यसरी लेख्न पाएँ भने यसलाई मैले के गर्छु, जस्तै यो मेरो रुट मात्रै छ भने यो मेरो रुट मात्रै हुनु भनेको यहाँ मेरो 2 छ जहिले पनि, यति त तपाईँले बुझ्नुहुन्छ, रुट मात्रै हुनु भन्नुको मतलब 2 भयो। अब यहाँ चाहिँ रुटको चाहिँ के तपाईँको सफिक्स चाहिँ यदि चेन्ज हुन्छ भने 3 4 हुन्छ भने 3 4 यहाँ चाहिँ लेखेको हुन्छ, केही पनि लेखेको छैन भने 2 मानिन्छ। भने म चाहिँ यिनीहरूलाई पावर 2मा गर्छु, किनभने हामीसँग ल के छ हामीसँग हेर्नु त, फर्स्ट ल के छ हाम्रो, एम रुटको पावर एम छ भने म त्यसलाई ए मात्रै लेख्न पाइन्छ भनेर, एमएम काटियो, रुट एम र एम काटियो भने अनि मलाई ए मात्रै पाइन्छ भनेर भनिन्छ। अब त्यही फर्ममा यो चाहिँ फर्स्ट ल नै मैले यसमा युज गर्न ट्राई गरेको भने 2 को पावर 2 इन्टु 2 मैले लेख्न पाइयो, प्लस यहाँ मैले 2 को पावर 2 इन्टु 2 को पावर 2 इन्टु 2 लेख्न पाइयो, हो कि न? पाइन्छ कि पाइँदैन हो? अब हेर्नुहोस्, अब मैले यसलाई यदि निकालेँ भने 2 को पावर 2 भने अनि यो रुट 2 भनेर यसलाई मैले सेपरेट आउट गर्न पाइन्छ भने सेपरेट आउट गर्नको लागि अब हेर्नु, तपाईँलाई मैले एउटा एउटा अझै मैले ल पढाएको छु कि एम रुट ए र इन्टु एम रुट बी छ भने यसलाई इन्टु छ भने यसलाई हामीले एउटामा लेख्न पाइन्छ हो, रुटको अन्दर हो। अब यसलाई ब्याकवर्ड जाउँ, एउटामा छ भने यसलाई सेपरेट पनि गर्न पाइन्छ कि पाइँदैन भन्नुहोस् त? पाइन्छ, अभियस पाइन्छ हाम्रो, हो किन? Then यसलाई हामी सेपरेट गरौँ। अब सेपरेट गर्नको लागि अब हेर्नुहोस्, सेपरेट गरौँ भने यहाँ मेरो रुट टूको पावर टू हुन्छ इन्टु रुट टू भयो। यहाँ पनि सेपरेट गरौँ, रुट टूको पावर टू इन्टु रुट टूको पावर टू इन्टु रुट टू भयो हो। अब हेर्नुहोस्, अब हाम्रो फर्स्ट लमा आइसक्यो। फर्स्ट लमा के हो, यम रुट ए को power m equals to a छ अनि यहाँ हाम्रो टू टू छ भने सुरुमा हाम्रो के छ, टू रुट टू आयो यहाँ, प्लस हाम्रो टू इन्टु टू रुट टू आयो, किनभने यो पनि बाहिर टू आयो बाहिर, यहाँबाट पनि टू बाहिर आयो भनेको हो। Then यसको हामीले सोल्युसन गर्दाखेरि two root two plus two into two means four root two. अब हेर्नुहोस् त, अब यो चाहिँ दुईवटा टर्मको मेरो के हुन्छ, लास्टको इरेसनल नम्बर मेरो के छ, तपाईँलाई सर्च भनेको के छ मेरो, दुवैमा सेम छ हाम्रो, जसको भ्यालु हाम्रो त्यो इरेसनल दिन्छ त्यो त्यहाँबाट सेम छ, यहाँ पनि रुट टू छ, रुट टू छ, means this two is like fraction. अब लाइक फ्र्याक्सनको हामीले के गर्छौँ, जोड्ने एडिसन गर्न सकिन्छ। अब लाइक फ्र्याक्सनको एडिसन कसरी गर्ने, यिनीहरूको के हुन्छ हाम्रो, यिनीहरूको कफिसियन्ट जुन छ नि हाम्रो, जस्तै यहाँ चाहिँ टू रुट टू भनेको कफिसियन्ट त मेरो यो चाहिँ कफिसियन्ट टू भयो, यसको पनि मेरो कफिसियन्ट त फोर भयो भने कफिसियन्टलाई सम गर्ने हो। त्यहाँ हामीले two plus four, two plus four अनि रुट टू हुन्छ। This is my addition. सर्ट्सको एडिसन जहिले पनि हाम्रो के छ, कफिसियन्ट यदि लाइक सर्ट्स छ भने त्यसको कफिसियन्ट एड हुन्छ। जस्तै यहाँ चाहिँ टू रुट छ र फोर रुट टू छ भने टू प्लस फोर हुन्छ। Then मैले के भन्छ टू प्लस फोर भनेको सिक्स रुट टू भयो मेरो। Now this is my answer. अब हाम्रो सब्ट्र्याक्सन, यदि हाम्रो सब्ट्र्याक्सन भयो भने के हुन्छ, यहाँ चाहिँ खासै फरक पर्दैन, जस्ट यहाँ चाहिँ के माइनस हुन्छ, माइनस हुन्छ सबै। हामीले कि यो चाहिँ प्रोसेस चाहिँ सेम गर्ने, यहाँ चाहिँ हाम्रो प्लसको ठाउँमा माइनस लेख्दै जाने, लेख्दै जाने, लेख्दै जाने, लेख्दै जाने, ओके। त्यसपछि गएर यहाँ हाम्रो के हुन्छ, यहाँ चाहिँ हामीले के दुवैको कफिसियन्टलाई एडिसन गरिरहेको थियौँ भने यहाँ हामीले दुवैको कफिसियन्टलाई माइनस गरिदिने, मिन्स सब्ट्र्याक्सन गर्ने। अब टू माइनस फोर हुँदाखेरि हाम्रो के आउँथ्यो, माइनस टू रुट टू एन्सर आउँथ्यो। त्यति नै कुरा छ हाम्रो। माइनसमा हाम्रो यति मात्रै डिफ्रेन्स पर्छ है, ओके। माइनस भनेको सब थोक प्रोसिजर एडिसन र सब्ट्र्याक्सनको कुरा सेम हो, जस्ट हामीले यहाँ चाहिँ प्लसको ठाउँमा माइनस सब्ट्र्याक्सन गर्दै जाने। अब यस्तैमा यदि हामीले यहाँ चाहिँ एउटा चाहिँ टर्म नयाँ आयो है, सपोज एउटा चाहिँ टर्म यहाँ नयाँ आयो भने, न्यू टर्म आयो भने के गर्ने, तिनवटा टर्म आयो भने आत्तिने होइन, जस्ट सेम प्रोसिजर हो, सेम प्रोसिजर गर्ने। यहाँ पनि हामीले सेम प्रोसिजर यसरी फ्याक्टर्स गर्ने, फ्याक्टर्सलाई यसरी स्क्वायरमा कन्भर्ट गरेर त्यसपछि गएर हामीले के भन्छ निकाल्ने र हाम्रो रेसनल नम्बरमा कन्भर्ट गरिदिने त्यसको लोएस्ट भ्यालुमा। अब लोएस्ट भ्यालुमा कन्भर्ट गरिसकेपछि त्यसपछि गएर यहाँ हामीलाई सपोज यहाँ गर्दै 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 मैले यदि चाहिँ सिक्स रुट टू आयो भने यहाँ चाहिँ सिक्स रुट टू आयो, यहाँ चाहिँ हाम्रो अनि माइनस सिक्स रुट टू आयो भने के गर्ने हामीले जसो भने अब तिनटैको कफिसियन्टले गर्ने, means two plus four minus six गर्दाखेरि यहाँ हामीले एट गरिदिउँ, यहाँ तपाईँलाई फेरि गाह्रो हुन्छ होला, एट गरौँ। एट भयो भने हाम्रो के हुन्छ, टू प्लस फोर माइनस एट हाम्रो रुट टू हुन्छ। अब two plus four minus eight कति हुन्छ, फोर सिक्स भनेको माइनस टू रुट टू आयो एन्सर। यो हाम्रो तिनवटाको केसमा भयो, हाम्रो तिनवटाको केस हाम्रो यस्तै भयो, हो किन, तिनवटा टर्म आयो भने आत्तिने कुरा होइन। अब हाम्रो एडिसन र सब्ट्र्याक्सनमा यस्तै यस्तै कुरा छ, अब तपाईँले प्र्याक्टिस गर्नु होला, केही पनि भएन भने क्वेसन सोध्नु होला, हुन्छ।